सबैलाई जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? हुन्छ, प्रभुलाई महिमा भएको होस् अनि उहाँलाई हामी एकचोटि ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। आज यदि उहाँको प्रेम र उहाँको अनुग्रह र उहाँको दया यदि तपाईँ र मेरो जीवनमा नभएको भए आज यसरी तपाईँहरूको सामुने यसरी हामी परिवार एकजुट हुन सक्दैनथ्यौँ। तर यस्तै परिस्थितिमा हामी दाउदले भन्दछ, जस्तै परिस्थितिमा गए तापनि परमप्रभु परमेश्वर चाहिँ ममा हुनुहुन्छ। हालेलुया। अनि त्यही सन्दर्भमा मैले केही कुरोहरू तपाईँहरूको माझमा ल्याएको थिएँ। यतिखेर जब तपाईँ र मैले जब मोबाइल एप्सहरू अथवा जे कुरा तपाईँले जे चलाउनुहुन्छ त्यहाँ तपाईँले एउटै कुरोहरू पाउनुहुन्छ, भाइरसको कुराहरू पाइराख्नुहुन्छ। तर आज म तपाईँलाई ती भाइरसको कुरा त म भन्न गइरहेको छुइनँ। तर आज संसार चाहिँ यतिखेर डरमा के भइरहेको छ, गुज्रिरहेको छ। आज नेपालमा मात्र होइन, अमेरिकामा मात्रै होइन, चाइनामा मात्रै, सारा संसारभरि आज चाइना यो जुन भाइरस चाहिँ चाइनादेखि जुन स्टार्ट भएको थियो आज संसारभरि त्यसले फैलिरहेको छ। अनि मानिसले यतिखेर सोचिरहेको छ भविष्य के होला, आमा बाउले सोच्दै होला नानीहरूको भविष्य के होला, होइन? अब प्यारेन्टहरूले सोच्दै होला अब घरको कसरी तिर्नुपर्ने, खानेकुरोको स्टकहरू भइसकेको छ, कति कुरोहरू आज तपाईँ मार्केटमा जानुहुन्थ्यो भने पहिले प्रशस्त पाउनुहुन्थ्यो नि, अहिले मार्केटमा धेरै कुरोहरू आउट अफ स्टक भएको तपाईँहरू पाउनुहुन्छ। अब यसले चाहिँ तपाईँ र मलाई के जनाउँछ भने चाहिँ अन्तको दिन चाहिँ नजिक छ प्रिय, अन्तको दिन नजिक छ। यशायाह 60:1 मा भन्छ, उठ प्रकाशमान हुनु, प्रकाशमान हो, होइन? अब तपाईँ र म चाहिँ उठ्ने समय आएको छ। तर त्यो विषयमा म तपाईँहरूलाई बोल्न गइरहेको छुइनँ। तर आज तपाईँ र म पिसफुल्ली लाइफ अथवा शान्तिको जीवन चाहिँ कसरी यो डरको अवस्थामा पनि, अभावको अवस्थामा पनि, अनि त्रासित भएको अवस्थामा पनि तपाईँ र म कसरी बाँच्ने भन्ने कुरामा म तपाईँहरूलाई केही पदहरूद्वारा म तपाईँहरूलाई बोल्न चाहन्छु। अनि हामी सोच्छौँ, एउटा गरिब मानिसले सोच्छ होला साइकल हुने, ल सपोज ल पैताला हिँड्ने मान्छे, हामी नेपालमा त्यस्तै थियौँ, हाम्रो त्यो औकात थिएन साइकल धेरै जस्तो कुदाउने, बाइकहरू त्यो औकात थिएन। तर पनि एउटा गरिब मान्छे हिँड्ने मान्छेले सोच्छ होला, यो साइकल कुदाउने मान्छे जब देख्छ, मैले अघि यो सोचिरहेको थिएँ, उहाँले भर्खर मलाई यो प्रकाश दिनुभयो, एउटा मानिस वाकिङ गर्ने मान्छेले साइकल कुदाइरहेको देख्दाखेरि सोच्छ होला यो मान्छे कति शान्तिमा, म आज मेरो टपिक चाहिँ शान्ति छ, पिसफुल, कति शान्तिमा होला, कति सुखमा होला भनेर सोच्छ। अनि जब साइकल कुदाउनेले पनि गइरहेको हुन्छ, गइरहेको यात्रा गर्दाखेरि अनि उसले मोटर बाइक कुदाएको देख्छ होला, होइन? अनि वाह यो व्यक्ति त कति पिसफुली उसको बाइक रहेछ, कति रमाइलो भनेर सोचिरहेको हुन्छ। अनि जब बाइक कुदाउनेले पनि गाडी कुदाउने अवस्थामा उसले गाडी मान्छेले कुदाएको देख्छ, वाह यो मान्छे चाहिँ खतरा रहेछ, यो मान्छेको त गाडी रहेछ, कति शान्तिमा छ होला भनेर उसले सोच्छ। अनि जब गाडी कुदाउनेले कुदाइरहँदा वाह एरोप्लेन, होइन, जेट, आफ्नै प्राइभेट जेटहरू देख्दा यो मान्छे चाहिँ संसारको धनी रहेछ भनेर देख्छ। मैले यसबाट भन्नु खोजेको चाहिँ मान्छे संसारको कुनै कुराले पनि सन्तुष्ट हुँदैन। हालेलुया। सोच्छ होला साइकल मान्छेले अघि भने नि बाइक, बाइकको गाडी, गाडीदेखि एरोप्लेन, संसारलाई मानिसले सोच्छ होला। मैले कतिपय हामी सोच्छौँ सेलफोनले आज ममा भयो भने म सन्तुष्ट हुन्छु, हरेक कुरा मैले राम्रो लग्जरियस कारहरू मैले कुदाने म सन्तुष्ट लाइफ, मेरो पिसफुल लाइफ हुन्छ होला। तर वास्तविकमा म एउटा कुरो तपाईँलाई भन्दछु, संसारको जे कुरा पनि तपाईँले हासिल गरे तापनि यदि तपाईँमा परमेश्वरको शान्ति, येशू ख्रीष्टले गर्नुभएको बलिदानमा तपाईँले मैले विश्वास गरेर उहाँको शान्ति चाहिँ तपाईँले मैले रिसिभ गरेको छैन भने चाहिँ संसारमा तपाईँले जे कुरा पनि हासिल गर्नु त्यो व्यर्थै छ। हालेलुया। तपाईँ र म चाहिँ धन्यको हौँ। आज संसारको सबै कुरा मानिसले पाए तापनि कति बिलियनरहरूले, मिलियनरहरूले आज संसार त्यस्तो पैसा त कमाएको छ, तर उनीहरूको मनमा शान्ति छैन। तर एउटा खुसीको कुरो तपाईँ र म त्यो प्रशस्त नभए तापनि हामीमा कुनै कुराको अभाव छैन, तर पनि त्यो ठाउँमा पनि तपाईँ र म धन्यवादी भएर प्रभु येशूलाई उहाँको शान्तिलाई ग्रहण गर्छ भने त्यही कुरामा हामी स्वस्थ साथ अनि हामी आनन्दको साथ जिइरहेको हुन्छौँ। हालेलुया।
अनि आज हामीले जहिले पनि भजन सङ्ग्रह हामी पाउँछौँ 34:8मा, when you trust the God, God give peace. जब परमप्रभुमा तपाईँ र म भरोसा गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई शान्ति दिनुहुन्छ। अहिले यो डरको अवस्थामा तपाईँ र म डराउनु भन्दा पनि, यो त्रासित, यो यस्तो महामारीको समयमा तपाईँ र म डराएर बस्नुभन्दा पनि परमेश्वरले गर्नुभएको आफ्नो पुत्रलाई पठाएर तपाईँ र मेरो पापको निम्ति मर्नुभएको क्रुसलाई बलिदानलाई जब तपाईँ र म सोच्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा डर हराएर जान्छ। हालेलुया। यदि तपाईँ र म यो सङ्कट महामारीको समयमा हरेक विभिन्न कुरोहरू सोच्छौँ भनेपछि उहाँको शान्तिलाई तपाईँ र मैले भुलि पठाएको हुन्छौँ। यदि तपाईँ र उहाँले गर्नुभएको प्रेमलाई सम्झिराख्छौँ, सम्झिराख्छौँ, सम्झिराख्छौँ भनेपछि तपाईँ र म आत्मामा पिस फिल गर्छौँ। आमेन। यदि तपाईँ आत्मामा शान्ति भएको महसुस गर्न चाहनुहुन्छ भने, यदि तपाईँ आत्मामा सुरक्षित भएको महसुस गर्न तपाईँ चाहनुहुन्छ भनेपछि उहाँको प्रेमलाई सम्झिनुपर्छ प्रिय। अनि कसको प्रेम? येशूको प्रेमलाई तपाईँ र मैले सम्झिनुपर्छ। अनि यशैया 26:3मा पनि यसो भनिन्छ, जसको मनमा तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। हालेलुया। के अरे? जसको मन तपाईँमा अडिएको छ। यदि तपाईँ र मेरो मन, यदि तपाईँ र मेरो सोच येशू ख्रीष्टमा चाहिँ अडिएको, यदि येशू ख्रीष्टमा तपाईँ र मैले विश्वास गरेको छ भने चाहिँ उहाँले तपाईँ र मलाई उहाँको शान्तिमा के गर्नुहुन्छ अरे? राख्नुहुन्छ। भन्नुहोस् त, के गर्नुहुन्छ अरे? राख्नुहुन्छ। किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। यशायाले भन्दछ, यदि तपाईँ र म भरोसा, यदि तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्छौँ भने चाहिँ उहाँको शान्ति तपाईँ र मलाई दिनुहुने रहेछ। आमेन। अनि one of the best blessing, see, one of the परमेश्वरले तपाईँ र मलाई एउटा ब्लेसिङ भनेको के हो? गिफ्ट, आशिष, एउटा शान्तिमा जिउनुको निम्ति उहाँले तपाईँलाई दिनुभयो। ल, अनि धेरै मानिसहरू चाहिँ यतिखेर केमा जिरहेको छ? डरमा जिरहेको छ प्रिय। यदि यहाँ सुन्नुहोस् है एउटा मिठो कुरा, यदि तपाईँ डरमा जिराख्नु भएको छ भने, मैले फेसबुकमा पनि लेखेको छु, परमेश्वरको प्रेमलाई तपाईँले बुझ्नु भएको छैन। अथवा एउटा कुरा मिठो कुरा भनौँ, यदि तपाईँले डरमा तपाईँ जिराख्नु भएको छ भने परमप्रभुसी मेरो निम्ति मर्नु नभएको, परमप्रभुमा तपाईँले भरोसा नगर्नु भएको, अथवा परमप्रभुमा तपाईँले विश्वास नगर्नु भएको, अनि यदि तपाईँले डरमा जिउँदै हुनुहुन्छ भने चाहिँ परमप्रभु मेरो पक्षमा हुनुहुन्न, God will not work, उहाँले काम गर्नुभएको छैन। तर यहाँ यस्तो महामारीको समयमा गड उहाँको मिराकल लुकिरहेको छ, अनि त्यसलाई हामी प्रतीक्षा गरौँ। हालेलुया। अनि the piece, आज शान्ति चाहिँ तपाईँ र मेरो जीवनमा छैन भनेपछि हामीले परमप्रभुले राख्नुभएको आशिषलाई हामी के गर्न सक्छौँ? पाउन सक्दैनौँ। यदि तपाईँमा डर छ भने, यदि तपाईँमा चिन्ता छ भने, यदि तपाईँमा फिक्री छ भने चाहिँ तपाईँले परमेश्वरले जुन आशिष तपाईँ र मलाई राखिदिनु भएको थियो, जब हामी व्यवस्थाको किताबमा जब हामी पाउँछौँ भने अब्राहमलाई जुन आशिष राखिदिएको थियो, अब्राहमलाई जुन देश, जुन सबै आशिषहरू त्यहाँ 20 भन्दा धेरै आशिषहरू अब्राहमलाई परमेश्वरले दिनुभएको थियो। यदि त्यो आशिषलाई तपाईँ र म पाउन चाहन्छु भनेपछि तपाईँ र मेरो आत्मा र तपाईँ र मेरो मन चाहिँ के हुनु परेको हुन्छ? शान्ति हुनुहुन्छ। अनि एउटा कुरो जब मैले रिसर्च गर्दै थिएँ, संसारमा अमेरिकामा जसो प्राय धेरै जसो मानिस आज मरेको बिरामले होइन, मैले भन्दै थिएँ बिरामले होइन, एक्सिडेन्टले पनि होइन, रोग बिरामले, क्यान्सरले होइन, त्यो मान्छे लोन्ली भएर, के अरे लोन्ली त्यतिखेर हुन्छ, एक्लोपन त्यतिखेर हुन्छ जसको मनमा, जसको हृदयमा, जसको सोचमा, उसको हृदयमा, सोचमा, मनमा शान्ति नभयो भने त्यो मान्छे के हुन्छ? एक्लो महसुस गर्नुहुन्छ। अनि जब एक्लो महसुस हुन्छ, ऊ डिप्रेस हुन्छ। अनि डिप्रेस भएपछि उसले आफूलाई हत्या गर्नु केही जस्तो लाग्दैन। त्यही कारणले गर्दा प्रियहरू, त्यतिखेर यो म तपाईँलाई यो इन्करेज गर्नु त यो समयमा चाहिँ तपाईँले मेरो मनलाई उहाँको शान्ति हामीले सोच्नुपर्छ। यो यतिखेर तपाईँ र मेरो आत्मामा उहाँको शान्ति राख्नुपर्ने हुन्छ। हालेलुया। अनि यदि तपाईँ र मेरो हृदयमा, यदि तपाईँ र मेरो आत्मामा शान्ति छैन भनेपछि, यहाँ सुन्नुहोस् है मिठो कुरा, यदि तपाईँ र मेरो हृदयमा आत्मामा शान्ति छैन भने तपाईँ चर्च जतिसुकै जानुहोस् होइन, तपाईँ मण्डली आत्मिक अरूले देख्छ होला म मण्डली छुट्टाएको छुइनँ, म घरेलु सङ्गति छुट्टाएको छुइनँ, मैले परमेश्वरले भनेको बमोजिम मैले दसमासहरू दिएको छु, मैले परमेश्वरले भने बमोजिम मैले भेटीहरू दिएको छु, परमेश्वरले बाइबलले भनेअनुसार मैले उपवासहरू बसेको छु, अरूको निम्ति प्रार्थना गरेको छु। तर यी सबै कुरा तपाईँको जीवनमा भए तापनि तर यदि तपाईँको हृदयमा मनमा शान्ति बोकेर हिँड्नु भएको छैन भने यी सबै कुरा के अरे व्यर्थै हो। बुझ्नुभयो? तपाईँले सोच्नुहुन्छ होला म त परमेश्वरको दसमास दिइरहेको छु त, सोच्नुहुन्छ होला मैले पास्टरको सबै कुरा आदर गरिरहेको छु त। त्यो कुरा तपाईँ राम्रो नगर्नु भनेको होइन, भेटी दिनुहोस्, दसमास दिनुहोस्, त्यो तपाईँकोमा परमेश्वरले रिवार्ड छ त्यसको लागि। तर पनि तपाईँले विलिङले शान्तिपूर्वक तपाईँले यी कुराहरू गर्नुभएको छैन भने, ओ म मण्डली जान्छु, पास्टरले मलाई के भन्छ होला, भोलि म मण्डली आएन भने पास्टरले फल्ना किसन भाइ किन आएन होला, फल्ना रिता किन आएन होला भनेर भन्छ भनेर यदि जान्छु भनेपछि त्यो व्यर्थ हो प्रियहरू। सोच्नुपर्छ। र परमेश्वरले येशू ख्रिस्टलाई तपाईँ र मेरो पापको निम्ति, तपाईँ र एउटा कुरा म भनौँ, येशू ख्रिस्ट चाहिँ तपाईँ र मेरो पापको निम्ति मात्रै मर्नु भएन है। उहाँ तपाईँ र मेरो गरिबीको निम्ति मर्नुभयो, उहाँ तपाईँ र मेरो अशान्तिको निम्ति मर्नुभयो, उहाँ तपाईँ र मेरो निम्ति पापको निम्ति मर्नुभयो, उहाँ तपाईँ र मेरो निम्ति अशान्तिको निम्ति मर्नुभयो। उहाँ चाहनुहुन्छ, यूहन्ना 10:10 के छ, चोर त चोर्न र मार्न र नाश गर्ने, तर म त तिमीलाई प्रशस्त मात्राको जीवन दिउन आएँ। त्यो भनेको के हो? हामी सेटिस्फाई लाइफ जिउन पर्छ। अनि सेटिस्फाई लाइफ चाहिँ यतिखेर तपाईँ र म जिउँछु जब तपाईँ र मेरो हृदयमा, जब तपाईँ र मेरो सोचमा, जब तपाईँ र मेरो आत्मामा चाहिँ येशूको शान्ति हुन्छ। हालेलुया। यदि तपाईँ र मेरो जीवनमा येशूको शान्ति छैन भनेपछि हामी प्रशस्तताको जीवन जिउन सक्दैनौँ। जुन परमेश्वरले तपाईँ र मलाई योजनामा यस पृथ्वीमा पठाउनु भएको छ, जुन परमेश्वरको इच्छामा उहाँको योजनामा तपाईँ र मलाई यस पृथ्वीमा पठाउनु भएको छ, त्यो डिजायरलाई, त्यो उहाँले गर्नुभएको बोलावटलाई चाहिँ तपाईँ र मैले पुरा गर्न सक्दैनौँ। तर यतिखेर सक्छौँ जब तपाईँ र म उहाँ येशूको शान्तिलाई लिएर हिँड्छौँ। एउटा कुरा सोचौँ न त, यदि ल एउटा केटा वा केटी विवाह नगरेको, उसले सोच्छ होला यदि मैले बोयफ्रेन्ड बनाएँ भने म शान्तिमा जिउँछु। अनि जब केटाले पनि सोच्छ होला यदि मैले गर्लफ्रेन्ड बनाएँ भने म शान्तिमा जिउँछु। अनि सोच्छ होला जब उनीहरूले म्यारिड गर्छ अब हाम्रो जिन्दगी राम्रो हुन्छ होला। तर उनीहरूले पनि सोच्छ अँ त्यतिमै काफी छैन। अनि फेरि उनीहरूले सोच्छ होला हाम्रो बालबच्चा भयो भने शान्तिमा हामी जिउँछौँ। तर वास्तविकमा अघि नै मैले भने संसारको कुराले, नानीहरूले, बुबा आमाले, हस्बेन्ड वाइफले, कसैले हो उनीहरूले के छिनको लागि शान्ति आज हामीलाई सान्त्वना दिन सक्छ, तर ख्रिस्टले जस्तो सदाकालको निम्ति शान्ति चाहिँ केवल प्रभु येशूले मात्रै दिनुहुन्छ। हालेलुया, हालेलुया। अनि यहाँ भन्छ if your मिड्स, यहाँ यसो मैले लेखेको छु, if your mind is peace you victory any circumstance. यदि तपाईँ र मेरो सोच, यदि तपाईँ र मेरो विचारमा शान्ति छ भने जस्तै परिस्थिति, अहिले जुन परिस्थिति तपाईँ र म महामारीको समयमा पनि यदि तपाईँ र म डरायो भनेपछि के डरले त्यो परिस्थितिलाई हटाउँछ? भन्नुहोस् त, के डरले तपाईँले यो महामारीलाई हटाउन सक्नुहुन्छ? त्यसो भन्दा यदि हटाउन सक्दैन त सारा संसार डरमा छ भने त किन नहटेको होला? तर प्रिय एउटा कुरो मैले भन्दछु, यदि तपाईँ जति चिन्ता गर्नुहुन्छ नि त्यति नै छिटो तपाईँ चाहिँ चिन्तामा पुग्नुहुन्छ अरे। तपाईँ जति धेरै फिक्री गर्नुहुन्छ, जति धेरै तपाईँ सोच्नुहुन्छ, त्यति धेरै तपाईँको आयु चाहिँ के हुन्छ अरे? घट्छ। तर यदि तपाईँ परमेश्वरले मलाई सेटिस्फाई लाइफ दिएर पठाउनु भएको छ, ओर सेटिस्फाई भनेको के हो?
फुलफिल।
बलिदान।
सेटिस्फाई। एकछिन है, फुलफिल भन्दैन हौ।
फुलफिल होइन, सेटिस्फाई भनेको एउटा भरिपूर्ण अथवा
बलिदान एकअर्काको निम्ति।
हो, त्यस्तै हो।
त्यस आज यदि आज हामी परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ सेटिस्फाई लाइफ जिउनुको निम्ति चाहिँ उहाँले भन्नु। अनि अघि यो मैले भन्दै थिएँ, यदि एउटा कुरा भनौँ, यदि तपाईँ जीवनमा सक्सेस हुन चाहनुहुन्छ भने, यहाँ सुन्नुहोस् है, सक्सेस भनेको यदि तपाईँ तपाईँको लक्ष्यमा अथवा यदि तपाईँ परमेश्वरको बनाएको उहाँको गन्तव्यमा, त्यो डेस्टिनीमा तपाईँ पुग्न चाहनुहुन्छ भनेपछि तपाईँले मनमा सन्तुष्ट, तपाईँको मनमा पिस बोकेर हिँड्नुपर्ने हुन्छ।
सन्तुष्ट।
If you want to success in your life, fulfill your desire, you have to live in peace. यदि तपाईँ आफ्नो गोललाई, यहाँ सुन्नुहोस् है, तपाईँले अब म सोच्नुहुन्छ होला, अब जवानहरूले यहाँ सुन्नु, यदि तपाईँले म अब सिक्स प्याक बनाउन चाहन्छु, यदि म यो कुरोहरू बनाउन चाहन्छु, जिम त जानुभयो, तर तपाईँ रात दिन तपाईँ सोच्नुहुन्छ भने तपाईँको भविष्यमा तपाईँ पुग्न सक्नुहुन्न। यदि तपाईँको भविष्यमा तपाईँ फुलफिल हुनु चाहनुहुन्छ भनेपछि येशू ख्रीष्टले गर्नुभएको शान्तिलाई तपाईँले मैले सोच्नु पर्ने हुन्छ। हालेलुया।
हालेलुया।
अनि God want to enjoy your life with peaceful life. अनि परमप्रभु परमेश्वर पनि यही चाहनुहुन्छ, तिमीहरू चाहिँ येशूको शान्तिमा सन्तुष्ट हौ। अनि जोशुआ 1:9ले भन्छ, म